ल आजको हामी mock test paper 1 question number 8, 9 र 10, क्वेसन नम्बर 8, 9 र 10 यो तिनवटा क्वेसनहरू चाहिँ अल्जेब्रासँग रिलेटेड भएको हुनाले अल्जेब्राको क्वेसनहरू पनि हामीले अनिवार्य सल्भ गर्नुपर्छ। यदि यो सल्भ गरिएन भने हाम्रो अल्जेब्रा पनि विक हुन्छ। अनि अर्को कुरो ए प्लस जो विद्यार्थीहरू ए प्लसको लागि सोचिरहेछ तिनीहरूलाई त यो एकदम रामबाणकै काम गर्छ। त्यसकारण तिमीहरूले चाहिँ हरेक कुरालाई इन्जोय गरेर गर्नु पर्यो क्या, इन्जोय गर्नु पर्यो। म्याथमेटिक्सलाई इन्जोय गर्नको लागि चाहिँ म्याथमेटिसियन हुनु पर्दैन, बिना म्याथमेटिसियनले पनि हामी इन्जोय गरेर त्यसलाई गर्न सक्छौँ। यो मेरो जिम्मेवारी हो भन्ने कुरा हामीले सोच्यौँ भने म्याथ अटोमेटिकली सुध्रिँदै जान्छ। तर म्याथ चाहिँ हामीले अर्काको लागि पढेको हो भन्ने भान छ भने, फिल हुन्छ भने, बुवा आमाले चाहिँ ट्युसन पठाउन भयो हो त्यसैको लागि मात्र आएको भन्ने लाग्छ भने चाहिँ हामी जीवनमा कहिले पनि इम्प्रुभ गर्दैनौँ। आफैले चाहिँ हामीले आत्मसात गर्नु पर्यो। यो क्लासबाट मैले केही न केही आज एक दिनमा चाहिँ सिकेर जानुपर्छ। आज सिकेको उपलब्धि के हो, प्रत्येक दिनको सिकेको उपलब्धि के हो हामीले मेजर गऱ्यौँ भने त्यसले चाहिँ अनिवार्य तिमीहरूको रिजल्ट ए प्लस नभए तापनि धेरै सन्तोषजनक हुन्छ। त्यति सन्तोषजनकले तिमीहरूको चाहिँ अग्रिम बाटोहरू, आगामी बाटोहरू चाहिँ खुल्दै जान्छ। त्यसकारण तिमीहरूले एकदम हरेक कुरालाई चाहिँ पोजिटिभ लिनु पर्यो क्या, नेगेटिभ कुरालाई छोड्नु पर्यो। यो क्वेसन आएन भने के हुन्छ होला, यस्तै आएन भने के हुन्छ होला भन्ने कुरा छोड्नु पर्यो। जस्तो क्वेसन आयो त्यो क्वेसनलाई चाहिँ हामी सिक्ने अनि त्यस्तै खालको नेचरको क्वेसन आयो भने गर्न सक्ने हो, बुझ्यो नि। हामी क्वेसन नम्बर 8तिर आयौँ। अल्जेब्रासँग रिलेटेड क्वेसन हो यो, र बेसिकली यो अल्जेब्राको पनि सिक्वेन्स सिरिजसँग रिलेटेड क्वेसन हो। अब कि त सिक्वेन्स सिरिज एउटा लामो च्याप्टर भएको हुनाले यसको चाहिँ अनिवार्य सिक्वेन्स सिरिजको क्वेसन चाहिँ आउने नै हो फेरि। तर कम्पलसरी म्याथका विद्यार्थीहरूको लागि चाहिँ अप्सनलको जस्तो सिक्वेन्स सिरिजको क्वेसन अलिकति भास्टमा अलिकति धेरै गाह्रो टाइपको क्वेसन चाहिँ आउँदैन होइन। यो चाहिँ नर्मल टाइपको क्वेसन आउँछ जसलाई चाहिँ तिमीहरूले भाषामा बुझिदियो भने यो एर्थमेटिक हो कि जोमेट्रिक हो कि भन्ने कुरा मात्र बुझ्यो भने तिमीहरूको सल्भ 50% सहज हुन्छ। त्यसकारण त्यसलाई सिम्पल बनाउनको लागि, सिम्पल वेमा सल्भ गर्नको लागि यसको मेन कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। कुरो बुझ्यो नि, मेन कन्सेप्ट बुझ्नु पर्यो। मेन कन्सेप्ट के हो भने मैले एक सेन्टेन्समा भने सिक्वेन्स र सिरिजलाई हामीले चिन्नुपर्छ, बुझ्यो नि। जुन क्वेसन दिएको हुन्छ त्यो क्वेसनको चाहिँ हाम्रो पहिलो काम के हो भन्दाखेरि फर्स्ट काम चाहिँ त्यो बुझ्नु पर्यो। यो क्वेसन चाहिँ सिक्वेन्स सिरिजमा दिएको, सरी एर्थमेटिकमा दिएको छ अथवा जोमेट्रिकमा दिएको छ। सिक्वेन्स सिरिजमा खासै फरक छैन। सिक्वेन्स सिरिज भनेको त सिक्वेन्स भनेको टर्म्सहरूलाई कमामा प्रयोग गर्ने हो। कमामा टर्म्सहरूलाई लेख्यो भने जस्तै 10 कमा यसरी 10 कमा 20 कमा 30 लेख्यो भने यो टर्म्सहरू चाहिँ कमाबाट सेपरेट भयो भने यसलाई सिक्वेन्स भनेर बुझिदिने। अनि टर्म्सको बिचमा चाहिँ प्लस माइनस आयो भने प्लस, यो बढ्दो क्रममा छ भने प्लस आउँछ, घट्दो क्रममा छ भने माइनस आउँछ। अनि यस्तो खालको छ भने चाहिँ यो सिक्वेन्स सिरिज भनेर हामी गेस गर्न सक्छौँ। सिक्वेन्स सिरिजको कन्सेप्ट सकिएको। अर्को कुरो के रह्यो भने एर्थमेटिक हो कि जोमेट्रिक हो। अब प्रत्येक नम्बरहरू एकले अर्कासँग जुन नम्बर नयाँ नम्बर फर्म हुन्छ नि, प्रत्येक नम्बरहरू एक चाहिँ पुरानोसँग केही न केही सम्बन्ध राख्छ। जस्तै मैले 10, 10देखि 12 भयो, 12देखि 14 भयो, 14देखि 16 भयो भने यी प्रत्येक नम्बरहरू एउटा सर्टन नम्बरले बढेका छन् नि त, एउटै नम्बरले बढेका छन् नि। यहाँ यो पनि 2ले बढ्यो, यो पनि 2ले नै बढ्यो, यो पनि 2ले नै बढ्यो। 10मा 2 बढ्दा 12 भयो, 12मा 2 बढ्दा 14 हुन्छ, 14मा 2 बढ्दा 16 भयो होइन। त यहाँ के देखियो भन्दाखेरि जुन न्यू नम्बरहरू फर्म भएको छ नि ती न्यू नम्बरहरू चाहिँ पुरानो नम्बरमा 2 जोड्दाखेरि आएको हो नि त। कुरो बुझ्यो नि। त्यही भएर 9को च्याप्टरमा चाहिँ सिक्वेन्स सिरिज कसरी दिएको थियो भन्दाखेरि सिक्वेन्स सिरिजको कन्सेप्ट मात्र बुझ्ने गरी दिएको थियो। कुरो बुझ्यो नि। 9मा चाहिँ यो every terms are increasing by 2 therefore common ratio is 2 भन्दा मार्क्स आउँथ्यो भने अब चाहिँ त्यो बुझाइलाई अलिकति ब्रोड बनाउनु पर्यो क्या। अब चाहिँ ब्रोड बनाउने कुरो बुझ्यो होइन यहाँसम्म, ठिक छ यहाँसम्म। अब यही नम्बरहरू जुन अब एउटा यो नम्बर भयो भने अर्को चाहिँ अब 10देखि 20 भयो होइन, 20देखि 40 भयो, 40देखि 80 भयो। अब यो पनि नम्बर बढेकै हो।
कुरो बुझ्यो नि? यो पनि नम्बर बढेकै हो, तर के चाहिँ भयो भन्दाखेरि यो नम्बर यहाँनिर 10ले बढ्यो हैन, कतिले बढ्यो? 10ले बढ्यो। अब 20देखि 40 हुँदा यो नम्बर कतिले बढ्यो? 20ले बढ्यो। यो 40देखि 80 हुँदा यो कतिले बढ्यो? 40ले। भनेपछि बढेको नम्बर त एउटै सेम त छैन नि त। यहाँ 10ले बढेको छ, यहाँ 20ले बढेको छ, यहाँ कतिले? 40ले बढेको छ। त यो वृद्धि नम्बरहरू, इन्क्रिज भएका नम्बरहरू यदि सेम छैन भने त्यहाँ एउटा कमन रेसियोले नम्बरहरू बढेको अथवा घटेको हुन्छ। कमन रेसियो भनेको मल्टिपल्स हुन्छ। यो 10देखि 20 हुँदाखेरि 2 टाइम्स भयो नि त, कुरो बुझ्यो नि? 2 टाइम्सबाट 10 2 जा 20 भयो, फेरि 20देखि 20 2 जा 40 भयो, 2 टाइम्स हो नि त। यो टाइम्समा आयो क्या, यो टाइम्समा आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामी जोमेट्रिक भन्छौँ। यो कुनको सम्बन्ध रहेछ? जोमेट्रिक। यो कुनको सम्बन्ध रहेछ? एर्थमेटिक। त्यसकारण एर्थमेटिक हो या जोमेट्रिक हो भनेर चिन्ने क्वेसन पनि एक मार्क्सको क्वेसन दिने हुनाले यो कुरा चाहिँ हामीले नबुझिकन चाहिँ हामी अगाडि बढ्नु हुँदैन, दुर्घटना हुन्छ फेरि। अब क्वेसन नम्बर 8 तिर जाउँ। The amount deposited by Shobha in her daughter's Binisha's saving account from Baisakh to Bhadra is shown in the table below. के भन्यो भने यो त भूमिका बाँध्यो है तिमीहरूलाई। शोभाले चाहिँ पैसा डिपोजिट गरिरहेछ उसको छोरी बिबिसाको लागि। कसले कसको लागि पैसा डिपोजिट गरिरहेछ? शोभाले आफ्नो छोरी बिबिसाको खातामा पैसा सेभिङ गरिरहेछ। अब कसरी सेभिङ गरिरहेछ त्यसको प्याटर्न छ एउटा। वैशाखमा 300 रुपियाँ सेभिङ गर्यो। वैशाखमा कति सेभिङ गर्यो? 300। जेठमा कति सेभिङ गर्छ? 1200 सेभिङ गर्छ। असारमा 1200, साउनमा 2400 र भदौमा 4800।
1200।
अब यो सरसर्ती क्वेसन हेर्नु बित्तिकै हाम्रो दिमागमा चाहिँ एउटा कुराले स्टक गरिहाल्नुपर्छ, यो एर्थमेटिकमा छ या जोमेट्रिकमा छ। केमा छ? 300 देखि 600 भयो, बढेको चाहिँ 300 हो। 600 देखि 1200 हुँदाखेरि कतिले बढ्यो?
600।
डिफ्रेन्स जब सेम भएन भने बुझिहाल्नुपर्छ त्यहाँ कमन मल्टिपल लुकेको छ। तर त्यसो भन्दै जाँदा 9 र 10 को कोर्स अनुसार चाहिँ ठिक छ, पछि लोकसेवाको जागिर खानु पर्यो भने चाहिँ त्यति बेला चाहिँ अलग हुनसक्छ फेरि। त्यति बेला जोमेट्रीको कन्सेप्ट अनि यो एर्थमेटिकको फर्मुलामा सेट नभइकन हामीले चाहिँ प्रत्येक नम्बर बिचको सम्बन्ध निकाल्नुपर्छ त्यहाँनिर पछि जागिर खाँदाको एक्जाममा है। फेरि कुरो बुझ्यो नि? त्यसकारण अहिले स्ट्रङ भइयो भने त्यति बेलाको एडिसनल कुरा बुझ्न टाइम लाग्दैन। कुरो बुझ्यो नि? अहिले चाहिँ स्ट्रङ हुनु पऱ्यो क्या, पछिको एडिसनल कुरा। अब अहिले नै स्ट्रङ छैन भने पछिको एडिसनल कुरा बुझ्नको लागि पहिला यो बुझ्नु पऱ्यो, त्यसपछि त्यतातिर जानु पऱ्यो, किन त्यसो भयो त, कुरो बुझ्यो नि? त्यसकारण यो पछि हामीले लोकसेवाहरू के केहरू सरकारी जागिरहरू भिर्दाखेरि पनि यी म्याथमेटिक्स चाहिँ सबैभन्दा इम्पोर्टेन्ट है। फेरि इन्जिनियरिङ पढ्नु पऱ्यो, IT पढ्नु पऱ्यो, म्याथ स्ट्रङ हुनुपर्छ। म्याथ स्ट्रङ भएन भने फ्याँकिन्छ विद्यार्थी है, किनभने म्याथले चाहिँ विद्यार्थीको क्रिएटिभिटी मेजर गरिन्छ। अब त्यो माथिको नम्बर हामीले हेरिहाल्यौँ, के के छ अरे माथिको नम्बर अनुसार? बुझ्यो होइन? यो बुझ्यो होइन? ल, यहाँ आजको क्लासमा अंशु दिमाल, समीर सेन्दाङ, सुमन श्रेष्ठ, उमेश श्रेष्ठ, उर्गेन तामाङ, मिता के हो, मिता मगर, ब्रिटनी शेर्पा, शुभम भट्टराई, आदित्य शाह र समीक्षा लगायतका विद्यार्थीहरू एब्सेन्ट छन्। यी विद्यार्थीहरूले मलाई सुनिरहेछ भने क्लास चाहिँ अनिवार्य लिनुपर्छ, होइन भने म्याथ प्रोग्रेस हुँदैन। अब हामी क्वेसनतिर जाउँ है। ल, क्वेसन के थियो हाम्रो?
8 नम्बर होइन त, सोलुसन लेख्यौ। अब गिभनमा हामीलाई के के दिएको छ भन्दाखेरि भदौमा दिएको कुरालाई फर्स्ट टर्म भन्नु पर्यो, सुरु हो नि त। कुनमा दिएको छ? भदौ कि वैशाख?
वैशाख।
वैशाखमा दिएको कुरालाई फर्स्ट टर्म भन्नु पर्यो है, याद गर्ने। First term A equals to कति भयो? 300 हो नि। त्यसपछि अर्को के दिएको छ? सेकेन्ड टर्म 600 हो। वैशाख, यो वैशाखको कुरो भयो, यो जेठको कुरा भयो। अनि अर्कोचोटि भदौको दिएको छ, कति महिना पर्यो त भदौ? वैशाख, जेठ, असार, साउन, भदौ भनेपछि T5 भयो नि त होइन? कति भयो? T5। भनेपछि fifth term T5 equals to rupees कति?
4800।
4800। तर बिचमा डट डट थियो भने चाहिँ, बिचमा डट डट थियो भने चाहिँ त्यहाँ बिचमा पनि धेरै महिनाहरू छन् भन्ने अर्थ लाग्यो है। अनि त्यस्तो बेलामा चाहिँ बिचमा यस्तो डट डट दिएर अनि लास्टमा चाहिँ 4800 भन्यो भने चाहिँ यो लास्ट डिपोजिटिङ अमाउन्ट हो। लास्ट डिपोजिटिङ अमाउन्ट भनेपछि यसलाई हामीले टिएन भन्नुपर्छ, यसलाई के भन्नुपर्छ? कि त टिएन भन्नुपर्छ कि त बी भन्नुपर्छ। कुरो बुझ्यो नि? कि त यसलाई एल भन्नुपर्छ, कि त यसलाई एल भन्नुपर्छ है। बुझ्ने लास्टकोलाई चाहिँ हामी के केले जनाउन सक्छौँ? कि त टिएनले जनाउने, कि त बीले जनाउने, कि त एलले जनाउने। यो किन तिनटै जान्नु पर्यो भन्दाखेरि फर्मुला जताबाट हामीलाई सुइटेबल हुन्छ त्यताबाट नोटिफिकेसन मान्नुपर्छ। ठिक छ होइन? यहाँसम्म क्लियर छ कुरो? अब ए नम्बरमा हामीलाई के सोधेको थियो? ए नम्बरमा identify the sequence formed by the amounts deposited by Shobha in her daughter's account. Identify गर्नु भन्दैछ, यो सिक्वेन्सलाई आइडेन्टिफाई गर्नु भन्दैछ। आइडेन्टिफाई भनेको के त? यो जोमेट्रिक हो कि एर्थमेटिक हो भन्ने कुरा आइडेन्टिफाई गर्नु भन्दैछ। आइडेन्टिफाई मात्र गरेर भएन, कुरो बुझ्यो नि? तिमीहरूले सिम्पली यो जोमेट्रिक हो अथवा एर्थमेटिक हो मात्र भन्यो भने फुल मार्क्स पाइँदैन, कुरो ध्यान दिने है। एर्थमेटिक मात्र हो, जोमेट्रिक मात्र हो भनिदियो नि, त्यसले फुल मार्क्स दिँदैन, हाफ मार्क्स दिन्छ। फुल मार्क्स पाउनको लागि चाहिँ विथ रिजन गर्नुपर्छ। जस्तै तिमीहरूलाई एन्सर लेख्दाखेरि तिमीहरू जेनरली विद्यार्थीहरूले के लेख्छन् भन्दाखेरि write any four function of digestive system भनिदियो भने तिमीहरू के लेख्छौ? डाइजेस्टिभ सिस्टमको चाहिँ डाइरेक्ट चारवटा फङ्सनहरू लेखिदिन्छौ नि त, त्यो लेख्ने होइन। कुरो बुझ्यो नि? त्यो लेख्ने होइन। लेख्ने चाहिँ के भन्दाखेरि पहिला डाइजेस्टिभ सिस्टम भनेको के हो अलिकति भूमिका खुलाउने अनि त्यसपछि त्यसका फङ्सनहरू लेख्ने। कुरो बुझ्यो नि? टपरहरूले आफ्नो एन्सरमा चाहिँ अलिकति अरूभन्दा पृथक लेख्छ, त्यही भएर तिनीहरू टपर भएको। कुरो बुझ्यो नि? त्यसकारण आजदेखि तिमीहरूले कुनै पनि एन्सर लेख्दाखेरि त्यसको भूमिकालाई बाँध्नु पर्यो क्या। कुरो बुझ्यो नि? फोर फङ्सन लेख भन्यो भने फोर फङ्सन डाइरेक्ट लेख्ने होइन, त्यो त आउँछ मार्क्स, तर तिमीहरूले आफ्नो क्रिएटिभिटी कहाँ देखायो भन्दाखेरि त्यो डाइजेस्टिभ सिस्टम भनेको यो हो अनि त्यसकारण यसका चाहिँ चारवटा फङ्सनहरू यस प्रकार छ भनेर लेख्यो भने त्यो सुनमा सुगन्ध भयो। त्यसमा चाहिँ मार्क्स तिमीहरूको लगभग लगभग हायर ए प्लसको मार्क्स दिन्छ उसले, मार्क्स दिँदाखेरि ए प्लसको दिन्छ। त्यसकारण यो कुरालाई पनि हामीले यहाँ म्याथमा पनि एप्लाई गर्नुपर्छ है। खालि के मात्र भनेर भएन अरे, यो एर्थमेटिक हो या जोमेट्रिक हो मात्र भनेर भएन, किन भयो त्यो भन्नु पर्यो क्या। कुरो बुझ्यो नि? किन यो एर्थमेटिक भयो अथवा किन यो जोमेट्रिक भयो, किन भयो, यसको डिफ्रेन्सहरू के छ त? इक्वल छैन, यससँग कमन रेसियो छ होइन त। अब यहाँनिर कमन रेसियो निकालिदेऊ। कमन रेसियो सोधेको थिएन, तर कमन रेसियो नभइकन चाहिँ कसरी जोमेट्रिक हो भन्ने कुरा थाहा पायो त तिमीहरूले? यही कमन रेसियोले नै भने हो नि त। Common ratio T2 by A rupees 600 by 300 हो, 2 टाइम्स। कति टाइम्स भयो? 2 टाइम्सले बढ्दैछ भन्ने अर्थ लाग्यो। कमन रेसियो 2 भन्नुको मतलब चाहिँ प्रत्येक नम्बरहरू चाहिँ कतिले बढ्दैछ?
2 टाइम्सले बढिरहेछ। Here the new terms are formed with the 2 times of the previous term. The new terms are formed with the 2 times of the previous term भनेको प्रिभियस टर्मको दुईचोटि मल्टिप्लाई गरियो भने चाहिँ न्यू टर्म्सहरू बनिरहेछन् भने हो नि त, एक्स त्यो लेख्या हो नि त। Here the new terms are formed, new टर्महरू बन्यो, कसरी बन्यो? With the 2 times of the previous terms भने चाहिँ प्रिभियस टर्मको दुई पटक मल्टिप्लाई गर्दा जति हुन्छ त्यसरी चाहिँ न्यू टर्महरू बनेको हुनाले so its common ratio as shown above is 2, जसको चाहिँ कमन रेसियो हामीले 2 माथि निकालेर देखायौँ भनेको। Hence the given terms, the given sequence are in geometric progression. कुरो बुझ्यो हैन? एक मार्क्सको हो क्या यो, हाँस खेलामा लिनु हुँदैन, ठट्टामा लिनु हुँदैन। खालि जियोमेट्रिक मात्र भन्यो भने त 0.5 मात्र दिने हो। रिजन विथ रिजन एक्सप्लेन गर्ने प्रपरली। त्यसपछि बी नम्बरमा के आयो? If Shobha deposits the amount in the same fashion. Fashion भनेको यहाँ प्याटर्न भन्न खोज्या उसले, बुझ्नु नि, लुगा लाउने फेसन भने होइन, प्याटर्न चाहिँ भने हो। त्यो प्याटर्नै लेख्या होला, फेसन भयो होला क्या त्यहाँ। How much amount will be deposited by the month of Kartik in the same year? त्यही वर्षको, किन त्यही वर्ष भन्नु पर्यो भने यो काउन्टिङको वैशाखदेखिको काउन्टिङ छ नि त यहाँ हैन, वैशाख, जेठ, असार, श्रावण, भाद्र, आश्विन, कार्तिक होइन त। यही वर्षको कार्तिक हो भने त यहाँ पुग्यो नि त। अर्को वर्षको कार्तिक भनेको भए त फेरि हामी भदौदेखि गन्दै गन्दै यहाँसम्म आइपुग्नु पर्थ्यो नि त। कुरो बुझेको बुझेन? त्यही भएर सेम इयर भन्नुको कारण चाहिँ त्यो, सेम इयर भन्नुको कारण चाहिँ यो वर्षको वैशाखदेखि सुरु भइसक्यो नि त। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, यसरी काउन्टिङ भयो। सेम इयर भएको कारणले यही कार्तिकसम्म काउन्ट भयो। नेक्स्ट इयर भनेको भए चाहिँ फेरि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन गर्दै गर्दै कार्तिकमा पुग्नु पर्थ्यो। बुझ्यो होइन? ल अब यो कति मन्थ भयो त हेर त, 1 2 3, फर्स्ट टर्म भयो नि त यो, second term, third term, fourth term, fifth term, six term, seven term. ल यो सक्यो होइन त, क्लियर भयो यो। अब हामी कमन रेसियो हामीले निकालिसकेको हुनाले पछि फेरि फेरि कमन रेसियो निकालिराख्नु परेन, त्यही भएर तिमीहरूलाई घाटै छैन क्या। बी नम्बरमा हामीलाई सोध्यो के, शोभाले कति अमाउन्ट डिपोजिट गर्छे, गरिसक्छे by the month of Kartik, कार्तिकसम्ममा कति डिपोजिट गरिसक्छे, कति डिपोजिट गर्छे होइन, कति डिपोजिट गरिसक्छे भनेको नि त, बाई भनेको छ नि त। कार्तिक आइन्जेलसम्ममा कति डिपोजिट गरिसक्छे, नेपालीमा के लेखाएको छ हेर त,
कति रकम जम्मा हुन्छ?
सोही सालको कार्तिकसम्ममा कति रकम जम्मा हुन्छ, जम्मा हुन्छ भनेको टोटल कति हुन्छ त्यो महिनासम्ममा, कुरो बुझ्यो होइन? टोटल कति हुन्छ त, टोटल कति हुन्छ भनेपछि T7 भन्ने कि S7 भन्ने, यसलाई जोडेर यो अकुमुलेट गरेर निकाल्नु पर्यो नि त।
यो पैसा, यो पैसा, यो पैसा सबै जोडेर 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 यहाँ निकाल्नु पर्यो नि त। जोडेर निकाल्नु पर्यो भने सम भन्नु पर्यो। यो पर्टिकुलर यही महिना मात्र झिक्नु पर्यो भने टी भन्नु पर्यो। कुरो बुझ्यो नि? कार्तिक महिनामा कति डिपोजिट गर्यो भन्नको लागि चाहिँ T7 झिक्नु पर्यो। कुरो बुझ्दैछौ? शोभाले कार्तिक महिनामा कति डिपोजिट गर्यो भने T7, एक महिनाको क्यालकुलेसन मात्र हो। अब त्यो क्यालकुलेसनमा अघिल्लो सबै महिनाहरूको पैसा जोड्दै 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 आएको कन्सेप्ट छ भने के सोच्नु पर्यो? टी होइन, यो एस हो, सम हो यो। कुरो बुझ्यो नि? भनेपछि total amount deposited by the month of Kartik, by the month of Kartik, यसलाई टोटल अमाउन्ट हो नि त, पैसा जोडेर आउने। एस कति महिना पर्यो? 7 पर्यो। कुरो क्लियर छ? अब त्यसपछि S7 निकाल्नको लागि हाम्रो कन्सेप्ट के हो त? यो 7 भनेको के भयो? एन भयो नि, number of terms. Here number of terms कति भयो त? त्यसो भए एन इक्वल्स टु कति भयो? 7। अब फर्मुला कुन लाउने? SN equals to A bracket R to the power n minus 1 by R minus 1। यहाँ हेर्ने, ध्यान दिने, R is greater than 1। R को भ्याल्यु यदि 1 भन्दा ठुलो छ भने, आर को भ्याल्यु 1 भन्दा ठुलो छ भने यो r to the power n वाला माथ अगाडि हुन्छ। कहाँ हुन्छ? के ध्यान दिने भन्दाखेरि यो नेगेटिभमा आउनु भएन, कुरो त्यति हो। यो यदि तिमीले by mistake 1 minus r to the power n गरिदियो भने यो नेगेटिभमा एन्सर आउँछ नि त, नेगेटिभमा एन्सर आउनु भएन। यदि आर ठुलो छ भने ठुलोलाई अगाडि राख्ने, किनभने माइनस छ नि त यहाँ, माइनस छ भने ठुलोलाई अगाडि सानोलाई पछाडि हो जहिले पनि। कुरो बुझ्यो नि? त्यसकारण आर चाहिँ 1 भन्दा ठुलो भएको अवस्थामा चाहिँ यो are to the power एनलाई अगाडि राख्ने। अब यसलाई अगाडि राखेपछि यहाँ पनि आर अगाडि राख्ने। यदि आर चाहिँ smaller than 1, smaller than 1 भनेको फ्र्याक्सनमा छ, कुरो बुझ्यो नि? फ्र्याक्सनमा छ त फ्र्याक्सन भन्नु बित्तिकै सबै सानै हुँदैन नि फेरि। अब जस्तो 5/2 पनि एउटा फ्र्याक्सन हो, तर 5/2 is not smaller than 1। किन भन्दाखेरि यो स्मलर देन 1 हो कि होइन भन्नको लागि चाहिँ यदि माथिको नम्बर ठुलो छ भने ग्रेटर देन 1 हो, यदि तलको नम्बर सानो छ भने, तलको नम्बर ठुलो छ भने, यो माथिको ठुलो भयो भने, यो माथिको ठुलो भयो भने r is greater than 1 भन्ने बुझ्ने। तलको चाहिँ ठुलो भयो भने, तलको ठुलो भनेको यस्तो 4/8, यो तलको ठुलो नम्बर भयो कि भएन? यो तलको नम्बर ठुलो भयो भने, यो चाहिँ ठुलो भयो भने यसलाई के बुझ्नु पर्यो? R is smaller than 1। कुरो बुझ्यो नि? दिमाग केही लाउनु पर्दैन। डिनोमिनेटर ठुलो भयो भने 1 भन्दा सानो, त्यो भ्यालु 1 भन्दा सानो। न्युमेरेटर चाहिँ ठुलो छ भने त्यो फ्र्याक्सनको भ्यालु चाहिँ ग्रेटर देन 1 हो। कुरो बुझ्यो होइन? यस्तो पछि यो लोकसेवामा त यस्तै खालको क्वेसनहरू हुन्छ क्या। ल अब हामी therefore S7 equals to A, A भनेको कति छ हाम्रो? ए भनेको 300 हो। आर भनेको अघि नै हामीले झिकिसकेका छौँ नि त, फाइदा हेर त, अघि झिकेको अहिले पनि फाइदा युज भयो। 2 to the power n, n भनेको 7 माइनस 1, आर भनेको कति झिकेका थियौँ? 2, 2 माइनस 1 गर्दा कति भयो यो? 300,
128,
2 to the power 7 कति भयो?
128,
128 माइनस 1 बाई 1। यो 1ले तलपट्टि 1 भयो भने कुनै पनि नम्बरलाई 1ले डिभाइड गर्दा केही असर गर्दैन। यो कति आयो त? हामी सिधा सिधी गरौँ त, 300 इन्टु 127 कति भयो यो? कति भयो?
38,100.
38,100। भनेपछि कार्तिक महिनाको अन्तिम सम्ममा कति डिपोजिट गरिसकेको हुने रहेछ शोभाले? ल यसैलाई क्लोजिङ एन्सर हामी लेखिदिन्छौँ, क्लोजिङ एन्सर लेखिदिन्छौँ। त्यसपछि If Shobha deposits the amount in the same pattern, in how many months does she deposit 76,500? कति महिनामा चाहिँ यही प्याटर्नले, यहाँ सुन है, यो सीमा आइसकेपछि क्वेसन चेन्ज हुन सक्छ। यहाँ एप्लिकेसन लेभलको क्वेसन दिएको कारणले चेन्ज गरेन, तर हायर एबिलिटीको क्वेसन दिने हो भने त्यहाँनिर कन्डिसन चेन्ज गरिदिन्थ्यो, बुझ्यो नि? सबै हायर एबिलिटी क्वेसनमा चाहिँ कन्डिसन चेन्ज गरिदिया हुन्छ। अब यहाँ चाहिँ के भन्नु सी नम्बरमा, यदि त्यही प्याटर्नले, त्यही प्याटर्न भनेको त्यही कमन रेसियोवाला, त्यही कमन रेसियो 2 नै भयो भने, त्यही डिजाइनले नम्बर चाहिँ इन्क्रिज भयो भने, in how many months does she deposit 76,500? कति महिनासम्ममा चाहिँ उसले कति डिपोजिट गरिसक्छ अरे?
500.
76,500 डिपोजिट गरिसक्छ अरे। क्या हो त्यो? ल यो बुझ्यो होइन? क्लोजिङ एन्सर लेख्यो। अब त्यसपछि ल सी नम्बरतिर गयौँ हामी। सी नम्बरले हामीलाई भन्यो इन how many months, कति महिनामा भनेपछि कति महिनामा भनेको चाहिँ नम्बर सोध्या हो नि त, होइन? कति महिनामा चाहिँ त्यो उसले पैसा डिपोजिट गर्दै गर्दाखेरि जम्मा कति भइसक्छ अरे? 76,000 भनेपछि let after n years, n month भन्नु पर्यो, इयर होइन, मन्थको रिलेसन छ नि त यहाँ। N months, let after n months she will have deposit कति भइसक्छ? Equals to she will have, she है, she will have भनेको उसले यति गरिसक्छ भन्न खोजेको नि त, यो फ्युचर पर्फेक्ट टेन्समा हो। कति भयो? 76,500, 76,500। ल यसको अब नोटिफिकेसन के गर्ने त? यो भनेको SN equals to 76,500। Formula कुन? एसएनको फर्मुला अघि नै हामीले युज गरिसकेका छौँ, त्यही भएर त्यहाँ एसएनको फर्मुला रङ भयो भने यहाँ पनि एसएनको फर्मुला के हुने भयो त? रङ हुने भयो। A bracket R to the power n minus 1 R minus 1 equals to 76,500। यहाँसम्म कसैलाई केही डाउट छैन होला होइन? अब सल्भिङतिर हेर है, जसको सल्भिङ विक छ उसले ध्यान दिने। ए भनेको 300, आर भनेको 2, एन भनेको थाहा भएन, माइनस 1, आर भनेको 2 माइनस 1 इक्वल्स टु 76,500। अब राम्ररी ध्यान दिऊ है, अब अलिकति फास्ट गर्ने किनभने टाइम सेभिङ गर्नु छ नि त। माथिको मैले के लेखेँ? 2 to the power n minus 1 लेखेँ, यो लेखेँ, यो ब्राकेटभित्रको कुरो हो। अनि तलपट्टि मैले कति लेखेँ त? यहाँ कति भयो? 1 भयो त, हो कि होइन? यो यहाँ कति भयो? 1 भयो। यो 1ले यसलाई मल्टिप्लाई गर्ने हो नि त, यो 1ले यसलाई मल्टिप्लाई गर्दा जता जतिको त्यति नै भयो। बुझ्यो? यो ध्यान देऊ है। यहाँ कति भयो अरे? यहाँ कति भयो? यहाँ 1 भयो होइन? यो 1ले यसलाई मल्टिप्लाई गर्दा जतिको त्यति नै भयो। कुरो बुझ्यो नि? अनि यो 3 चाहिँ यहाँनिर माथि भिआइपी भएर छतमा बसिरहेछ नि त, यो छतमा बसिरहेछ नि, यसलाई भुइँमा झार्नु परेन त, जहिले छतमै बसिरहेको छ यो। यसलाई यहाँ तलपट्टि 300 ल्या, छतमा भएकोलाई भुइँमा झार्ने, भुइँमा भएकोलाई छतमा पुर्याउने। कुरो बुझ्यो नि? पालो पाली बुझ्यो होइन? म्याथको रुल यादै गर्नु पर्दैन, मैले भनेको तरिका बुझ न। छतमा बसिरहेको थियो भुइँमा झार्ने, रिसायो नि त यो, यही मात्र मै मात्र भुइँमा बस्छु भन्दैछ क्या यो। अब कति भयो? मैले यता गरेँ, तिमीहरूले चाहिँ यसरी यसरी ड्र गरेर नगर्नु फेरि जाँचमा। सरले त बोर्डमा यसरी गर्नुहुन्थ्यो, म पनि गरिदिन्छु भनेर नगर्नु नि फेरि। अर 2 to the power n minus 1 equals to कति भयो त्यो डिभाइड गर्दा?
255.
255 or 2 to the power n equals to 255 minus 1 उता जाँदा प्लस 1 भयो। 2 to the power n equals to 257 भयो।
56 sir.
हे तेरिका, हेर त, दिमागले अघि जोडिसकेको छ, लेख्नुभन्दा अगाडि दिमागले जोडिसकेको छ। अनि यस्तो हुँदा पनि हानिकारक हुन्छ क्या बेला बेला। दिमागले चाहिँ जोडिसक्यो, यहाँ चाहिँ लेखेकै छुइनँ, उल्टा फेरि यहाँ जोड्न आँटेको। ल 256 आयो नि। अब केही गर्न आएन भने एउटा तरिका सिकाइदिन्छु म तिमीहरूलाई। क्यालकुलेटरमा त लग छँदैछ, क्यालकुलेटरमा के छँदैछ? लग छँदैछ नि त। अब यदि यहाँदेखि आएन भने यो पावर निकाल्ने तरिका भनिदिन्छु है म। पावर निकाल्ने तरिका सर्टकटमा n equals to के गर्ने अरे? N equals to log 256 divide by log 2 गरिदेऊ। गर त क्यालकुलेटरबाट, log 256 by log 2 कति
2.92.
आउँछ पोइन्ट
Rangari.
कति आयो? लग हानेन होला, खोइ कहाँ हाने लग? लग 256 ए 8 आइसक्यो त। एउटा तरिका यो पछि ठुलो क्लासमा गर्नै पर्छ तिमीहरूले, त्यही भएर अलिकति सिकाइदिएको है। अब यो केही गर्नु पर्दैन किनभने लग टेबल हेर्नु परेन पहिलो कुरो होइन। लग टेबल हेर्नु नपर्ने हुनाले चाहिँ मैले सिकाइदिइहालेको। यो लग टेबल पनि हेर्न सिकाइदिउँला, त्यो पछि काम लाग्छ। पछि हामीले सबै सिकिसक्यौँ भने लग टेबल पनि हेर्न सिकाइदिउँला नि त, के भयो। यहाँ हेर, यो सजिलो छ। यो एन निकाल्नु छ भने यो पावर हो नि त, एन निकाल्नु छ भने एन इक्वल्स टु गर्ने अनि उतापट्टिको नम्बरलाई लग थप्ने, log 256 by log 2। कुरो बुझ्यो? अनि यो कति आउँछ? 8 आउँछ। यो गाह्रो भयो भने तिमीहरूले यसो गरे पनि भयो नि त। 2 to the power n equals to यो 256लाई 2 को बेसमा राख्ने, 2 को पावर कति हुन्छ? 8। अनि 2 2 सेम भयो, पावर पनि इक्वल भयो। यो गरे पनि भयो, दिमागले केही पनि गरेन भने त्यत्रो दिमाग किन लाउने, म लग ठोकिदिन्छु भन्दाखेरि पनि हुन्छ। कुरो बुझ्यो नि? ल क्लियर भयो यहाँसम्म कुरा क्लियर छ? अब यसैको क्लोजिङ एन्सर लेखिदेऊ। भनेपछि कति महिनासम्ममा उसले 76,500 रुपियाँ डिपोजिट गरिसक्छ त? 8 महिना। 8 महिनामा 76,500 पुर्याइदिन्छ, किनभने पहिलो महिना 300, दोस्रो महिना 600, तेस्रो महिना 1200, हाम्रो बढेको बढेछ नि त, गुणामा बढिरहेछ होइन। यस्तो गुणामा बढ्यो भने त छिटै पैसा बढिहाल्छ नि। कुरो बुझ्यो नि? खुत्रुके हो नि त त्यो। ल यो कुरा हामीले बुझिसक्यौँ, 5 मार्क्सको सिक्वेन्स सिरिज हामीले बुझ्यौँ। ठिक छ, यहाँसम्म कुरा क्लियर छ? क्लियर भयो? कसैलाई डाउट छैन नि केहीमा? के छ? कति भयो हाम्रो समय तालिका?
अब 20-15 मिनट।
9 नम्बर सकिहाल्छौँ। अहिले पढ्दा फेरि डिटेलमा पढ्नु पऱ्यो, सर्टकटमा खालि क्वेसन ओरिएन्टेड मात्रै सिकायो भने फेरि तिमीहरू अरू क्वेसन गर्न अलि अप्ठ्यारो हुन्छ। त्यही भएर अरू क्वेसनलाई पनि चाहिने कुरा त भनिदिनु पऱ्यो। मोक टेस्ट चाहिँ 2 आफैले गर्नुपर्छ है। कुरो बुझ्यो नि? सबै क्वेसन चाहिँ म गर्दिनँ, केही केही अप्ठ्यारो क्वेसनहरू चाहिँ डिस्कसन गर्छु। कुरो बुझ्यो? त्यो गरेन भने चाहिँ सेल्फ इभ्यालुएसन हुँदैन। फेरि तिमीहरूले पनि सेल्फ इभ्यालुएसन त गर्नु पऱ्यो नि त। अब विशेष गरी तिमीहरू ज्योमेट्रीमा धेरै ध्यान दिन्छौ होला सायद, होइन? ज्योमेट्री आउन आँटेको छ। अब हेर त 9 नम्बरको इक्वेसनवाला, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन है। यही क्वेसन सबैभन्दा बढी विद्यार्थीले बिगार्ने अल्जेब्राको च्याप्टर भनेकै यो 8 र 9 हो। त्यो 10 बिगार्दैन, 10 तिमीहरू पनि बिगार्दैनौ जाँचमा। मैले अहिले भनिरहेको छु 10 तिमीहरू जाँचमा बिगार्दैनौ होइन, सम्झिराख्नु। भुवन सरले 10 चाहिँ बिगार्दिनँ भनेको छ, 10 नम्बर चाहिँ पहिला हेरिहाल्नु क्वेसन पाउनु बित्तिकै। तर मैले जुन बिगार्छौ भनेको छु नि त्यो चाहिँ अहिलेदेखि ध्यान गऱ्यो भने पहिला चाहिँ तिमीहरू म 10 होइन पहिला यही क्वेसन गर्छु भनेर त गर्छौ। त्यही भएर ध्यान देऊ।
हामी कहाँ पुग्यौँ? कहाँ पुग्यौँ हामी? ल, when Lakpa was born, यो अलि धेरै सजिलो टाइपको छ। यो च्याप्टर चाहिँ हामीले डिटेलमा पढ्नुपर्छ है पछि, मलाई सम्झाउनु, बुझ्यो नि? यो इक्वेसनवाला च्याप्टर चाहिँ यसको क्राइटेरिया चाहिँ ठुलो छ, एकदम भेरी बिग हो। यो क्राइटेरिया चाहिँ निकै ठुलो हुन्छ, कुरो बुझ्यो नि? किनभने यसमा टु डिजिट नम्बरको कुरा पनि आउँछ, एजसँग रिलेटेड कुरा पनि आउँछ, फ्र्याक्सनसँग रिलेटेड कुरा पनि आउँछ, न्युमिरेटर र डिनोमिनेटरको सम्बन्धको कुरा पनि आउँछ, अनि फ्र्याक्सनसँग सम्बन्धित अरू अरू थप घुमाउरो पाराको क्वेसनहरू पनि आउँछ। अनि यो च्याप्टर चाहिँ लोकसेवाहरूतिर पनि धेरै सोधिराख्ने च्याप्टर पनि हो। त्यसकारण यो च्याप्टर चाहिँ अलिकति तिमीहरूले डिटेलमा बुझ्नुपर्छ, कुरो बुझ्यो नि? यो च्याप्टर डिटेलमा बुझिएन भने जाँचमा छुट्न सक्छ, तिमीहरूले मलाई सम्झाउने पछि। अब when Lakpa was born, जति बेला लाक्पा जन्मियो, his mother was 30 years old. सामान्य कुरो हो, हामी पनि एक दिन जन्मिँदा हाम्रो आमा 20 वर्ष, 25 वर्ष, 30 वर्षको त हुनुहुन्थ्यो नि। त्यसको मतलब के भयो? त्यसको मतलब यदि म चाहिँ 30 वर्षको हुँदा मेरो छोरो जन्मियो अरे, कुरो बुझ्यो नि? म 30 वर्षको हुँदा मेरो छोरो जन्मियो त भन्नुको मतलब के हो? मेरो छोराको एज र मेरो एजमा 30 वर्षको ग्याप हो। कुरो सिधा सिधी हो कि होइन? दिमाग लाउनै परेन। म मेरो छोराभन्दा 30 वर्षले जेठो छ भन्नु, मेरो छोरो मभन्दा 30 वर्षले कान्छो छ भन्नु, अथवा म 30 वर्षको उमेरमा हुँदा ऊ जन्मेको भन्नु कुरा एउटै हो। कुरो बुझ्यो? कुरो बुझ्यो नि? के भने भन त, म 30 वर्षको हुँदा मेरो छोरो जन्मिनु भनेको छोरा र मेरो बिचको सम्बन्ध के भयो त? 30 वर्षको ग्याप हो। अनि म छोरोभन्दा 30 वर्षको जेठो छु भन्नु पनि 30 वर्षकै ग्याप हो। मेरो छोरो 30 वर्षले कान्छो छ मभन्दा भन्नु पनि 30 वर्षकै ग्याप हो। कुरो बुझ्यो नि? ग्याप भन्ने कुरो बुझ्नु पर्यो है। भनेपछि यो 30 के रहेछ त? ग्याप रहेछ। Now the product of their ages is 2800। तिनीहरूको अहिले वर्तमानको एज मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुने रहेछ? 2800 हुने रहेछ। कुरो बुझ्यो यो? अब यसलाई 9 नम्बरमा हामीले के गर्यौँ त? लेट को कसको एज let गर्ने? एउटा लाक्पा अनि उसको
आमाको।
Lakpa was born when his mother was, भनेपछि एउटा आमा लेट लाक्पाज, यहाँ हेर है, Lakpa's age be x years. लाक्पाको as x भयो भने उसको आमाको एज कति हुन्छ त? Therefore mother's age will be x plus 30 years. अब यही क्वेसन धेरै धेरै टिचर अनुसारको सल्भिङ हुन्छ, कुरो बुझ्यो नि? टिचर अनुसारको सल्भिङ हुन्छ, तर तिमीहरूको लागि सबैभन्दा short and sweet best process चाहिँ यही हो। यसरी चाहिँ गर्यो भने तिमीहरूले दुईवटा लिनियर इक्वेसनको काम छैन क्या यहाँ। यो क्वाड्रेटिक इक्वेसनको च्याप्टर हो, 10मा क्वाड्रेटिक इक्वेसन मात्र पढ्नुपर्छ। त्यसकारण हामी लिनियरको कन्सेप्टबाट जाने होइन, यसमा लिनियर कन्सेप्टमा जानु हुँदैन, लिनियर कन्सेप्टमा गएर खास फाइदा पनि छैन, त्यो सोध्दैन पनि। यो कुरो बुझ्यो नि होइन? अब भनेपछि लाक्पाको प्रेजेन्ट एज कति रहेछ त? एक्स। उसको आमा 30 वर्षको हुँदा ऊ जन्मेको थियो भनेपछि आमाको उमेर कति रहेछ? X plus 30। छोरोको उमेरमा 30 जोड्नु बित्तिकै आमाको उमेर त आइगयो होइन? यी दुवैको अहिलेको वास्तविक एजहरू आए। त्यसपछि हामीलाई के पनि भनेको थियो? एउटा प्रोडक्ट भनेको थियो होइन? Product of their ages equals to 280। यो प्रोडक्ट भनौँ भने मल्टिप्लाई गर्ने, यहाँ सुन्ने है, प्रोडक्ट भन्नु भने 2800 हो। यो त निकै लामो जान्छ क्या हो, के अरे फ्याक्टराइजेसन। प्रोडक्ट भन्नु भने मल्टिप्लाई गर्ने, कुरो बुझ्यो नि? प्रोडक्ट भन्नु भने के अरे? मल्टिप्लाईबाट आउने रिजल्टलाई प्रोडक्ट भनिन्छ। जस्तो 2 र 3 मल्टिप्लाई गरेर कति आयो? 6 आयो नि। 6लाई चाहिँ हामी प्रोडक्ट अफ 2 एन्ड 3 भनिन्छ। 6 is the product of 2 and 3 भनेपछि 2 र 3 मल्टिप्लाई गरेर आएको नम्बर चाहिँ प्रोडक्ट हो। कुरो बुझ्यो? त्यसरी नै डिभाइड भएर आएको नम्बरलाई चाहिँ कोटेन्ट भनिन्छ। के भनिन्छ? यहाँ कोटेन्ट भन्यो भने के बुझ्नु? डिभाइड गरे हो। त्यो result after dividing is called quotient है। डिभाइड गरेर आएको रिजल्टलाई चाहिँ कोटेन्ट भनिन्छ। घटाएर आएको रिजल्टलाई चाहिँ डिफरेन्स भनिन्छ। कुरो बुझ है। घटाएर आएको रिलेसनलाई चाहिँ डिफरेन्स भनिन्छ अनि जोडेर आएकोलाई चाहिँ सम भनिन्छ। जोडेर आएकोलाई सम भनिन्छ, घटिएर आएकोलाई डिफरेन्स भनिन्छ, मल्टिप्लाई गरेर आएकोलाई प्रोडक्ट भनिन्छ, डिभाइड गरेर आएकोलाई कोटेन्ट भनिन्छ। यति कुरा राम्ररी बुझ्यो भने केही न केही यसले सघाउँछ। अब हामी ए नम्बरतिर जाउँ। Write the roots. यहाँ सुन्ने, यहाँ त रुट्स भन्यो, अर्को क्वेसनमा फाइन्ड the zeros भन्न सक्छ। फेरि त्यो जिरो भनेको जिरो होइन, फेरि जिरो भनेको पनि रुटै हो। कुरो बुझ्यो नि? सिबिएससी बोर्ड भनेको इन्डियातिरको म्याथमेटिक्समा चाहिँ जिरोज भन्ने शब्दलाई म्याक्सिमम् युज गर्छ। मैले लास्ट इयर प्रिभियस इयर पढाउँदाखेरि चाहिँ जिरोज भन्ने म्याक्सिमम् युज गरेँ। तिनीहरूको कोर्समा चाहिँ जिरोज र रुट्स मात्र थियो। रुट्स त अहिले भर्खर आउँदैछ हाम्रो कोर्समा। मैले 2 वर्ष अगाडि चाहिँ सिबिएससी बोर्डको च्याप्टर पढाउँदाखेरि चाहिँ त्यसमा चाहिँ जिरोज भन्थ्यो। कुरो बुझ्यो नि? जे भए पनि जिरोज भने पनि रुट्स भने पनि त्यो find the value of x हो। कसको भ्यालु हो? एक्सको भ्यालु हो। ल ए नम्बरमा के लेख्ने? The roots of the quadratic equation. Quadratic इक्वेसनकै फर्ममा छ नि त्यो, जस्ताको त्यस्तै छ हैन। Ax plus bx plus c equals to 0। यो त क्वाड्रेटिक इक्वेसनकै फर्म हो नि त। Ax square हो है, ax square plus bx plus c, quadratic इक्वेसनै यही हो नि त हैन। क्वाड्रेटिक इक्वेसन यही हो भने यसको के हुन्छ त? रुट भनेको x को value minus b plus minus root b square minus 4ac by 2a। अब यहाँनिर अरू अरू क्वेसनमा के के चेन्जेस हुन सक्छ भन्दाखेरि यो ए को ठाउँमा अरू कुनै नम्बरहरू आउन सक्छ, यो बी को ठाउँमा अरू नम्बरहरू आउन सक्छ, अनि यो सी को ठाउँमा अरू अरू
नम्बर आउँछ।
अरू भेराइबलहरू युज गर्न सक्छ। नम्बर होइन, भेराइबल। भेराइबल भनेको अल्फाबेट A to Z है। नम्बर भनेको त 1 2 3 4 भइगयो नि। कुरो बुझ्यो होइन? त्यस्तो अवस्थामा चाहिँ यो फर्मुला लेखेर भ्यालु चेन्ज गर्नुपर्छ। अब ए को ठाउँमा पी थियो भने ए को ठाउँमा हामीले पी लेख्नुपर्छ। पहिला फर्मुला लेख्ने, त्यसपछि चेन्जेस गर्ने। कुरो बुझ्यो होइन? ठिक छ। अरू क्वेसनको लागि चेन्जेस पनि बुझिराख्नुपर्छ है। बी नम्बर के छ? बी नम्बरमा find their present ages. Find their present ages भनेको त हामीले यो लाइन लेखिसकेको छ नि, यहाँ लेखिसकेको छ नि। यसै लाइनलाई product of their ages equals to 2800। अनि प्रोडक्ट भनेको के हो? मल्टिप्लाई गर्ने हो नि त। X x plus 30 equals to 2800। Multiply गर, x square plus 30x plus 2800 यता आउँदा minus 2800 equals to 0। अब यो झन्झट लाग्यो भने काम, झन्झट लाग्यो भने यो फ्याक्टराइजेसन गर्ने झन्झट लाग्यो भने यो यसैमा हालिदिने नि। कुरो बुझ्यो नि? फ्याक्टराइजेसन गर्ने झन्झट लाग्यो भने अब ठुलो नम्बर छ नि त, ठुलो नम्बरमा चाहिँ अलिक झन्झट लाग्नु स्वाभाविक पनि हो नि त। कुरो बुझ्यो नि? यो च्याप्टरको उद्देश्य के हो भने फ्याक्टराइज नगरोस् विद्यार्थीले, फ्याक्टराइज बाहेक यो कन्सेप्टद्वारा सल्भ गरोस् भन्ने हो यो च्याप्टरको उद्देश्य चाहिँ। कुरो बुझ्यो नि? तर टिचरलाई सजिलो लाग्छ भनेर फ्याक्टराइजेसनै दिइहाल्नुहुन्छ, दन्काइदिइहाल्नुहुन्छ होइन? मैले पनि दन्काएँ नि कतैचोटि त, त्यही भएर। तर यो च्याप्टरको उद्देश्य चाहिँ के हो? यो फर्मुलाबाट चाहिँ सल्भ गर्ने हो। अब त्यसो भए यहाँ हेर त, यसलाई के भन्नु पर्यो भने कम्पेरिङ, यसो भनिदिने, comparing with ax square plus bx plus c equals to 0, therefore a equals to कति भयो यहाँ? 1। एक्स स्क्वायरको अगाडिको नम्बरलाई 1 ए भनिन्छ, 1। बी भनेको कति भयो? 30। अनि सी भनेको कति?
minus 2800। यो गर्दाखेरि एउटा बेनिफिट के हो भने क्यालकुलेटरबाट भ्यालु हाल्न जानियो भने एन्सर निस्किहाल्छ। कुरो बुझ्यो नि? फ्याक्टराइजेसनमा चाहिँ प्लस माइनस मिस्टेक गऱ्यो भने डामाडोल भइगयो, फेरि प्लस माइनसले रोल खेल्छ नि त त्यहाँ। कुरो बुझ्यो नि? ठिक छ, यहाँसम्म बुझ्यो होइन कुरा? के कसैलाई केही कन्फ्युजन? ल अब हामी के गर्छौँ, यो फर्मुला त हामीले लेखेका छौँ नि त यहाँ। यसैलाई now x equals to minus b plus minus root b square minus 4ac by 2a, value राख, काम केही छैन। माइनस बी भनेको 30 प्लस माइनस, एकदम छिटो क्यालकुलेसन गर्नुपर्छ। बी भनेको हाम्रो 30 square minus 4 into a भनेको 1 इन्टु माइनस 2800, यो रुटलाई चाहिँ 2800सम्म तान्ने, 2 इन्टु 1। यो गर्दा कति भयो भन्दाखेरि अब minus 30 plus minus 30 square कति भयो? 900। यहाँ एउटा माइनस छ है फेरि, बुझ्यो नि? यो माइनसमा आएकोले मैले ब्राकेट दिए हो, तिमीहरूले पनि त्यसै गर्ने। Minus minus plus minus minus के भयो? प्लस भयो। यो मल्टिप्लाई गरेर त कति भयो त? 28 दुना 56, 56 दुना कति भयो?
11,200.
11,000।
200. 1 200.
अब डिभाइड बाई 2 भयो। यसलाई निकाल त, यो ठ्याक्कै निस्किन्छ कति? माइनस 30 प्लस माइनस यो कति भयो? रुट कति भयो? 20,200,
12,100.
ए 12,100 भयो। यो 12,100को रुट कति हुन्छ? झिकिहाल छिटो।
110।
110 भयो। यो मेटाइदिउँ म, कति भयो अरे?
110।
माइनस 30 प्लस माइनस 110 भयो, डिभाइड बाई 2। अब यसको काम यति हो, यहाँ प्लस माइनस छ नि त, यहाँ प्लस माइनस छ भने minus 30 plus 110 divide by 2 comma minus 30 minus 110 divide by 2। दुईटामा छुट्याइदिने, प्लस माइनसमा छुट्याइदिने, एउटामा प्लसमा छुट्याउने, अर्कोमा माइनसमा छुट्याउने। अब यो कति भयो त हाम्रो? यो डाइरेक्ट गरेर अब यो देखाइराख्नु परेन, यो गरेर यसले 2ले डिभाइड गर्ने है फेरि, बुझ्यो नि? यो क्यालकुलेसन पहिला गर्ने अनि 2ले डिभाइड गर्ने, कति भयो? 40 भयो। ल अर्को
Minus 70.
Minus
70.
70 भयो डिभाइड गर्दा।
हजुर।
ल भनेपछि एज त माइनसमा हुँदैन नि त, एज माइनसमा हुँदैन, त्यसकारण यहाँनिर लेख्ने negative age is
Not allowed.
rejected, negative age is rejected as it is not possible, as it is not possible. Age negative, age नेगेटिभमा सम्भव नभएको हुनाले यसलाई रिजेक्ट गरियो। कारण खुलाउनु पर्यो नि त, हरेक कुरामा चाहिँ तिमीहरूले फुल एक्सप्लेन गर्नु पर्यो एन्सरलाई, नत्र भने ए प्लस आउँदैन। भनेपछि देयरफोर एक्स इक्वल्स टु कति भयो? 40 इयर्स। एक्स भनेको को? एक्स भनेको लाक्पा रहेछ नि त, र त लाक्पै त बुढो भइसकेको रहेछ, लाक्पै बुढो भइसकेको रहेछ, 40 वर्षको रहेछ। आमा त झन् जाने बेला भइसकेको रहेछ, आमाको जाने बेला भइसकेको रहेछ। ल अब लास्ट लाइन हामी के लेख्छौँ? Therefore Lakpa's age equals to 40 years अनि Lakpa's mother's age equals to 40 plus 30 70 years भन्ने सकिगयो है। सक्यो? टाइमले पनि डाँडा काटिसक्यो क्या?
काटिसक्यो। यता नि काटे जस्तो लाग्छ।
होइन, सुनिरहेछ नि, हेल्प गरिहाल्छ नि। ल अब हामी सी नम्बरकोमा भन्दैछु है। अब के भन्दैछ सी नम्बरले भन्दाखेरि नि, 4 years ago Lakpa was equal to square of the age of his daughter Dolma अरे। अब अघि त आमाको कुरा आयो नि, अब छोरीको कुरा आउँदैछ है। कुरो बुझ्यो नि?
अघि लाक्पाको आमाको कुरा आएको थियो, आमा 70 वर्ष, लाक्पा 40 वर्षको कुरा थाहा पाइसक्यौँ हामीले, होइन? अब लाक्पाको पनि एउटा छोरी पनि रहेछ नि त, अनि 40 वर्षको भएपछि त छोरी त भइहाल्छ नि, होइन? छोरीको कुरा के भनौँ क्वेसनले भन्दाखेरि 4 वर्ष अगाडि लाक्पाको उमेर चाहिँ 4 वर्ष अगाडि कहिले?
4 वर्ष अगाडि।
इम्पोर्टेन्ट है यो, हायर एबिलिटीको क्वेसन हो नि। 4 वर्ष अगाडि है, भनेपछि सी नम्बरमा कति वर्ष अगाडि, कति वर्ष पछाडि फर्किनु पर्यो हामीहरू?
4 वर्ष अगाडि।
4 वर्ष पछाडि फर्किनु पर्यो। कुरो बुझ्यो नि? 4 वर्ष पछाडि फर्किने, एगोमा जाने। कुरो बुझ्यो नि? 4 वर्ष पछाडि जाँदाखेरि लाक्पा कति वर्षको थियो त? Lakpa's age was 40 minus 4, 36 वर्षको थियो। जति बेला ऊ कम्पेयर गर्दैछ नि, जति बेला ऊ कम्पेयर गर्दैछ उसको छोरीको एज कति बेला कम्पेयर गर्दैछ? 4 वर्ष अगाडि। तर कम्पेयर गर्ने यो हायर एबिलिटीको क्वेसन चाहिँ के पनि हुनसक्छ भन्दाखेरि 4 वर्ष अगाडि लाक्पाको उमेर अनि छोरीको उमेर चाहिँ 10 वर्ष अगाडि पनि हुनसक्छ है फेरि। कुरो बुझ्यो नि? यदि भिन्दा भिन्दै ड्युरेसन भनेको छ भने भिन्दा भिन्दै ट्रिट गर्ने। लाक्पालाई 4 वर्ष, छोरीलाई भिन्दै ड्युरेसन भनेको छ भने छोरीलाई भिन्दै ड्युरेसन ट्रिट गर्ने। तर एउटै ड्युरेसन मात्र भनेको छ भने छोरीलाई पनि त्यही हो, लाक्पालाई पनि त्यही हो, एउटै ड्युरेसनमा दुवैजना छन् भन्ने अर्थ लाग्यो। कुरो बुझ्यो होइन? भनेपछि यति बेला उसको छोरी के रहेछ अरे? के रहेछ अरे? Equal to the square of his age. यसको छोरीको उमेरको स्क्वायर चाहिँ लाक्पाको एजसँग इक्वल हुने रहेछ। यही हो नि, यही हो नि क्वेसन कि के हो? Lakpa's age was equal, Lakpa's age was equal, यो 36 इक्वल कोसँग? स्क्वायर अफ, यहाँ आएर अब daughter's age, Lakpa's daughter's age be कति भन्ने? वाइ भन्ने। कन्डिसनले के भन्यो? कन्डिसनले भन्यो 36 इक्वल्स टु y square भन्यो नि त। 36 इक्वल्स टु
4
Y minus 4 whole square.
4 वर्ष अगाडि।
Y minus 4.
4 वर्ष अगाडि किन जानु पर्यो? 4 वर्ष अगाडि नै जन्मिने कुरा निकाल्दैछौँ नि हामी। 4 वर्ष अगाडि चाहिँ लाक्पाको छोरी कति वर्षको थियो त? यो एज कहिलेको?
4 वर्ष अगाडि।
4 वर्ष अगाडिको लाक्पाको छोरीको उमेर हो है यो। फेरि कुरो बुझ्ने नि फेरि। यहाँ हामी कति सालमा पुगिसक्यौँ? हामी प्रेजेन्टमा छैनौँ, हामी 4 वर्ष पुरानो गाउँमा फर्किसक्यौँ। टाइम लाइनमा चाहिँ हामी त्यो टाइमको घडी थिचेर हामी 80बाट 76मा पुग्यौँ। कुरो बुझ्यो नि? 76मा पुग्दाखेरि ए म त 36 वर्षको रहेछु भनौँ। कुरो बुझ्यो नि? अनि म 36 वर्षको हुँदाखेरि अनि त्यति बेला के हुन्छ अरे? लाक्पाको उमेर चाहिँ उसको छोरीकोसँग यससँग स्क्वायर हुन्छ अरे। भनेपछि 36 इक्वल्स टु y square. ठिक छ यहाँसम्म? यो कहिलेको एज हो?
4।
लाक्पाको छोरीको यहाँ 4 वर्ष अगाडि मैले हेडिङमै लेखेको छु, त्यो भएर हेडिङमै लेखेको 4 इयर्स एगो भनेको छ नि त। अब y equals to कति हुन्छ भन सबैले? रुट 36 भनेको 6 वर्ष। भनेपछि 4 वर्ष अगाडि लाक्पा 36 वर्षको हुँदाखेरि उसको छोरी कति वर्षको थियो?
6 वर्ष अगाडि। 6 वर्ष।
6 वर्षको थियो। कुरो बुझ्यो कि बुझेन? के भनेको थियो क्वेसनले?
Difference of
What is the difference between the age of Dolma and Lakpa? What is भनौँ, what is भनेको प्रेजेन्टमा आयो, फेरि प्रेजेन्टमा आइपुग्दा त फेरि कति हो त्यो लाक्पा? 40 वर्ष हो नि फेरि। बुझ्यो नि? क्यालकुलेसन चाहिँ 4 वर्ष पुरानो गयो, त्यही भएर हायर एबिलिटीमा दिएको क्या क्वेसन। 4 वर्ष अगाडि चाहिँ 36मा पुग्यो, 36मा चाहिँ सम्बन्ध दियो, 36मा सम्बन्धबाट हामीले छोरीको एज पनि निकाल्यौँ नि छोरीको एज। छोरीको एज निकालिसकेपछि अब चाहिँ के भन्छ भने यति बेला लाक्पाको उमेर र छोरीको उमेरको फरक कति छ भन्दैछ। कुरो बुझ्यो नि? अब यति बेला एट प्रेजेन्ट यहाँ हेर है, रमाइलो लाग्यो नि यो क्वेसन। न प्रेजेन्ट एज अफ लाक्पा कति भयो त? प्रेजेन्ट एज अफ लाक्पा कति?
40 years.
40 वर्ष हो। अनि अब प्रेजेन्ट एज अफ डोल्मा कति भयो? डोल्मा भनेको यो लाक्पाको छोरी। प्रेजेन्ट एज अफ डोल्मा कति भयो? 6 + 4 10 वर्ष भयो। के भयो?
10 वर्ष।
गडबड गरियो,
भयो।
कहाँ गरेको छैन।
एन्सर मिलेन? कुन मिल्यो? यो मिल्यो कि त्यो मिल्यो?
जमिन।
अर्कै तरिकाले गरेको थियो। ल, त्यही भएर त त्यो म एक थोक न एक थोक नयाँ कुरा सिक्न पाइहाल्छु क्या यहाँ। अब डिफरेन्स निकाल, difference of their ages 40 minus 10 30 years. किन कति छ र यहाँ?
त्यति नै।
30 छैन?
होइन, हामीले इक्जाममा चाहिँ कि सुरुमै त्यो 36 is equals to y minus 4 whole square गर्नु एकैचोटि 10 निकाल्यौँ कि, अनि सुरुमा त 6 निकाल्यौँ नि त, अनि त्यसैले अलिक गडबडी भयो कि
त्यो चाहिँ होइन, यो सिकाउनुको कारण छ। सिकाउनु त्यो मेरो दिमागमा अघि आएको थियो, तर त्यो नसिकाएको कारण चाहिँ के हो भने मैले पुरानो रिलेसन पनि सोध्न सक्छु नि त। हायर एबिलिटीको क्वेसनमा जे सोध्न सकिन्छ नि त। हायर एबिलिटीमा मैले त्यति बेला कम्पेयर गरेँ, त्यति बेलाको उनीहरूको एजको डिफ्रेन्स कति थियो भनेर सोधियो भने त अहिले त्यति बेला तिमीहरू +4 गऱ्यो भने त बित्यो नि काम। अहिले त प्रेजेन्टमा सोध्यो भनेर पो मिल्छ त एन्सर, बुझ्यो नि? त्यही भएर हामीले चाहिँ हाम्रो बुझाइ चाहिँ के बुझ्नुपर्छ भने कहिलेको कम्पेयर गर्दैछ, 4 वर्ष अगाडि हो भने 4 वर्ष अगाडिको सम्बन्धबाट चाहिँ झिक्ने हो। अनि 4 वर्ष अगाडिको सम्बन्धबाट झिक्यो नि एज भने अब चाहिँ फेरि कसको सोध्दैछ, फेरि डिफ्रेन्स चाहिँ कति बेलाको हो, त्यति बेलाको हो कि अहिलेको? त्यति बेलाको हो भने यी 36बाट 6 घटाइहाल्ने हो, 30 आउँछ। कुरो बुझ्यो नि? त्यति बेलाको पनि डिफ्रेन्स कति हुन्छ? किनभने डिफ्रेन्स त 20 वर्ष अगाडि बाउ छोराको डिफ्रेन्स 20 थियो भने के 40 वर्षपछि पनि त 20 बाउ छोरा त बाँचिराख्यो भने त डिफ्रेन्स त सेमै हुने हो नि। कि बाबै टप्किए अथवा छोरा टप्किए भने मात्र हो नमिल्ने, यहाँ त दुवैजना जीवितै छन् भन्ने अर्थ लाग्यो। कुरो बुझ्यो होइन? ल आजको क्लास यति नै हो।